नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा एसईईमा उच्च श्रेणी ल्याउने परीक्षार्थीको संख्या न्यून, शिक्षाविद भन्छन्।
स्कुलले पठाउने नम्बर हचुवाको भरमा पठाउने रहेछ भन्ने कुरो एउटा त्यहाँबाट आयो।
कस्तो अवस्थामा एडिनो भाइरसको आशंकामा बालबालिकालाई अस्पताल लैजाने?
सास फेर्न गाह्रो भयो, कोखा हान्यो, 5-6 दिनसम्म पनि ज्यादा ज्वरो आयो भने चाहिँ स्वास्थ्य संस्थामा गएर देखाउनु उत्तम हुन्छ।
डाक्टर गणेश राईसँग कुराकानी र फिलिपिन्सको दक्षिणी भेगमा शक्तिशाली भूकम्पपछि उद्धार कार्य जारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनबाट अवरुद्ध भएको अन्नलाई निर्यात गरेर विश्व खाद्य संकटलाई सहज पार्न टर्कीका रक्षा मन्त्रीले इस्तानबुल स्थित संयुक्त समन्वय केन्द्रको उद्घाटन गरेका छन्। रक्षा मन्त्री हुलुसी आकाले 2.5 करोड़ टन अन्न युक्रेनी बन्दरगाहमा निर्यातको पर्खाईमा रहेको बताए। रुसले युक्रेनमा युद्ध थाले यता युक्रेनी ब्ल्याक सी बन्दरगाहमाथि नाकाबन्दी लगाउँदै आएको छ। इस्तानबुल स्थित बीबीसी संवाददाता ओर्ल गिरिन भन्छिन्,
In practical terms, this center has been described by a senior United Nations official as the heartbeat of the operation to get the grain deal going.
व्यावहारिक रूपमा यो समन्वय केन्द्रलाई संयुक्त राष्ट्र संघका एक उच्च अधिकारीले अन्न सम्झौता चालू राख्ने कार्यका लागि अति महत्वपूर्ण भएको बताएका छन्। बीबीसी संवाददाताको भनाई। विश्व स्वास्थ्य संगठनका महानिर्देशकले मंकीपक्सको अहिलेको प्रकोप यदि सरकार, समुदाय र व्यक्तिगत तौरमा आवश्यक कदम चालिए यसको संक्रमण रोक्न सकिने बताएका छन्। टेड्रोस एडहेनम गेब्रायसेसले एउटा पत्रकार सम्मेलनमा बोल्दै विश्वका 78 देशमा देखिएको मंकीपक्स 18,000 मानिसमा देखिएको बताए। गत शनिबार विश्व स्वास्थ्य संगठनले मंकीपक्सको प्रकोपलाई विश्वव्यापी जनस्वास्थ्य संकट भनी घोषणा गरेको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। प्रजातान्त्रिक गणतन्त्र कंगोमा संयुक्त राष्ट्र संघको शान्ति मिशन विरूद्ध प्रदर्शन गर्ने 4 जनाको ज्यान गएको छ। शान्ति मिशन मोनुस्को विरूद्ध भएको प्रदर्शनमा मंगलबार 3 जना शान्ति सेना र कम्तीमा 14 जना सर्वसाधारण मारिएका थिए। यसैबीच नेपाली सेनाले त्यहाँ परिचालित नेपाली सैनिकहरू सुरक्षित रहेको जनाएको छ। सेनाका प्रवक्ताले बीबीसीसँगको कुराकानीमा द्वन्द्व चर्किएको क्षेत्रमा नेपाली शान्ति सैनिकहरूको ठूलो टोली नरहेको र त्यहाँ खटिएका स्टाफ अधिकृतहरूलाई सुरक्षित स्थानमा लगिएको बताएका छन्। हङकङमा राजनीतिक अभियान कर्मीमाथि चीनले गरेको दमनको संयुक्त राष्ट्र संघले आलोचना गरेको छ। सन् 2020मा लागू गरिएको बेइजिङको राष्ट्रिय सुरक्षा कानूनले मौलिक अधिकार र स्वतन्त्रताको अवहेलना गरेको राष्ट्रसंघले जनाएको हो। प्रजातन्त्र समर्थक प्रदर्शनमाथि रोक लगाए यता राष्ट्रसंघको मानवाधिकार समितिले हङकङबारे समीक्षा गरेको थियो। समितिले राष्ट्रिय सुरक्षा कानून अन्तर्गत 200 मानिस पक्राउ परेको प्रमाण उल्लेख गर्दै उक्त कानून खारेज हुनुपर्ने बताएको छ। र भूकम्पका कारण कम्तीमा 4 जनाको ज्यान गएको फिलिपिन्समा त्यहाँका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले राष्ट्रिय विपद राहत प्रणालीलाई तयार अवस्थामा राख्न आह्वान गरेका छन्। सरकारी अधिकारीहरूले भूकम्पका कारण थुप्रै सड़क र भवनहरूमा क्षति पुगेको बताएका छन्। करिब 60वटा पहिरो गएका विवरण आएका छन्। राजधानी मनिलाबाट दक्षिणतर्फ 7 म्याग्निट्युडको भूकम्प महसुस गरिएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। गत वैशाखमा लिइएको माध्यमिक शिक्षा परीक्षा एसईईमा सबैभन्दा उच्च प्राप्ताङ्क ल्याउने परीक्षार्थीको संख्या 2% हाराहारीमा रहेको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा आज सार्वजनिक नतिजा अनुसार 2.20 देखि 2.40 जीपीए ल्याउने विद्यार्थी सबैभन्दा धेरै रहेका छन्। अधिकारीहरूले समग्रमा नतिजा सन्तोषजनक रहेको बताए पनि शिक्षाविदले माथिल्लो श्रेणीमा उत्तीर्ण हुने परीक्षार्थीको संख्या घटेको बताउँदै सुधारको आवश्यकता औल्याएका छन्। एक रिपोर्ट। 9वटा इन्टरभलमा विभाजन गरी एसईई को नतिजा सार्वजनिक गरिएको परीक्षा बोर्डले जनाएको छ। उसका अनुसार 5 लाखभन्दा बढी परीक्षार्थीले एसईई का लागि फारम भरेकोमा करिब 4,96,000 परीक्षामा सहभागी भएका थिए। जीपीए का आधारमा उत्तीर्ण हुने धेरै र थोरै परीक्षार्थीको संख्याबारे बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भने,
2.0 देखि 2.4 जीपीए ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्। त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 3.6 देखि 4 जीपीए ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी संख्या 9633 छ। त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.94% हुन्छ।
परीक्षा फारम भरेका मध्ये 22,536 जनाको ग्रेड प्रकाशित भएको छैन। बोर्डका अध्यक्ष महाश्रम शर्माले उनीहरूमध्ये अधिकांशले परीक्षा नदिएको हुन सक्ने बताए। अघिल्ला 2 वर्ष कोभिड संक्रमणका कारण विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनकै आधारमा बोर्डले परीक्षाफल प्रमाणीकरण गरिदिएको थियो। अध्यक्ष शर्माले भने, हामीले अहिलेको परीक्षा फललाई 2075 सालको परीक्षा फलसँग तुलना गर्नुपर्ने हुन्छ। उक्त परीक्षा फलसँग तुलना गर्दा यसपालि राम्रो ग्रेड ल्याउने विद्यार्थीको संख्या धेरै देखिन्छ। तर कतिपय शिक्षाविदले सन्तोष गर्नुपर्ने ठाउँ नरहेको प्रतिक्रिया दिएका छन्। त्यस्तै मध्ये एक शिक्षाविद मनप्रसाद वाग्लेले बीबीसीसँग भने,
स्कुलले पठाउने नम्बर हचुवाको भरमा पठाउने रहेछ भन्ने कुरो एउटा त्यहाँबाट आयो। केन्द्रले गरेको परीक्षा पनि कति विश्वसनीय छ भनेर हामीले जाँच्नु पर्ने हुन्छ। दोष चाहिँ कोभिडलाई दिएर माथिल्लो श्रेणीमा आउने विद्यार्थीको संख्या घटेको भन्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको जुन मन्तव्य छ त्यसप्रति मेरो चाहिँ सहमति छैन।
यसपालि परीक्षार्थीहरूले सशरीर उपस्थित भएर परीक्षा दिएका थिए। बोर्डका अनुसार यसपटकको परीक्षामा गणित विषयमा A+ ल्याउने परीक्षार्थीको संख्या न्यून देखिएको छ। अर्को विषय, काठमाडौँमा बालबालिकामा एडिनो भाइरस संक्रमण देखिएको छ। कान्ति बाल अस्पतालका अनुसार संकलन गरिएका मध्ये अधिकांश नमुनामा उक्त भाइरस पुष्टि भएको छ। अहिले कान्ति बाल अस्पतालमा मात्रै दैनिक 900 देखि 1000 सम्म उक्त भाइरस संक्रमणको लक्षण देखिएका बिरामीहरू उपचारका लागि आउने गरेको बताइएको छ। यसै सन्दर्भमा हामीले नेपाल पेडियाट्रिक सोसाइटीका अध्यक्ष समेत रहेका बाल रोग विशेषज्ञ डाक्टर गणेश राईलाई एडिनो कस्तो खालको भाइरस हो र कति घातक छ भनेर सोधेका छौँ।
यो रुगा खोकी लगाउने भाइरस मध्ये नै एउटा हो। तर केही मानिस जसलाई मुटुको रोग छ, जसलाई दमहरू छ, जसलाई अरू कुनै रोगसँग लड्ने क्षमता कम भएको बिरामीहरू छन्, ती बिरामीलाई चाहिँ कडा पनि हुन सक्छ। र यो चाहिँ जसरी कोभिड सर्ने हो, सर्ने तरिका त्यही हो, तर इन्फ्लुएन्जा जतिको कडा चाहिँ होइन। सिजनल फ्लू भन्ने हुन्छ नि, त्यतिको कडा चाहिँ यो होइन।
हजुर,
बाल बालिकालाई नै यी भाइरस रोगहरू चाहिँ बढ्ता हुन्छन्।
भनेको 10 वर्ष मुनिकै बालबालिकालाई बढी हुने हो।
हजुर, होइन, यसलाई सबभन्दा 1 वर्ष 5 वर्षभन्दा मुनिका बाल बालिकालाई चाहिँ यो बढ्ता हुन्छ। स्कुल जानेहरूलाई पनि बढ्ता हुन्छ, किनभने स्कुलमा चाहिँ तपाईँको कसलाई यो भाइरस कसले बोकिरहेको हुन्छ, कोसँग हुन्छ थाहा हुँदैन, होइन। यदि 1 वर्षभन्दा मुनिको बाल बालिकालाई यो भयो भने यो कडा खालको हुन्छ।
कस्तो खालको लक्षण देखिन्छ यो भाइरस हो भनेर कसरी थाहा पाउने?
यो अरू भाइरसले के गर्छ भने ज्वरो आउँछ, जिउ दुख्छ, रुगा खोकी लाग्छ, तर यो भाइरसले त्यो बाहेक आँखालाई पनि असर पार्छ, आँखा रातो हुने, र केही भाइरसले पेटलाई पनि असर पारेर डायरियाहरू पनि गराउन सक्छ।
मौसमी रुगाखोकी बाहेक आँखाको देखियो भने चाहिँ यो एडिनो हुन सक्छ भनेर देखाउनु पर्यो।
हो, जस्तै आजभन्दा 5-7 वर्ष पहिले, 6-7 वर्ष पहिले पनि यो एडिनो भाइरस चाहिँ आएको थियो। त्यति बेला नेपालमा I drop नै सिद्धियो नपाएर। अब यसबाट त्यतिको प्रकोप त भइसकेको छैन, तर पनि यसले समयमै हामीले रोकथाम गरेनौँ भनेदेखि धेरै मानिसलाई असर पार्न सक्ने हुन्छ।
यसबाट सतर्क कसरी रहने अथवा योबाट जोगिन के गर्नुपर्छ?
होइन, जस्तै कोभिडमा हामीले जुन नियमहरू पालन गऱ्यौँ, जुन हामीले स्वास्थ्यका नियम पालन गऱ्यौँ, यसमा पनि त्यही गर्ने हो। जस्तै तपाईँले मास्क लाउनु पर्यो, हात धुनु पर्यो। के हुन्छ भने यो आँखालाई पनि असर पर्ने भएको हुनाले चस्मा लगाउनु बिरामीले पनि र बिरामीको सम्पर्कमा आउने व्यक्तिहरूले पनि चस्मा लगाएको खण्डमा पनि केही रोकथाम गर्न सकिन्छ।
यो देखिएर धेरै आत्तिनु चाहिँ पर्दैन, उसको उपचार।
होइन, मैले अघि नै मुटुका रोगीहरू हुन्छन्, होइन, दमका रोगीहरू हुन्छन्, अरू कुनै कडा किसिमको दबाई खाइरहेका क्यान्सरका बिरामीहरू हुन्छन्। ती बिरामी जसरी कोभिडले असर पार्छ त्यसले नै यसलाई यी व्यक्तिहरूलाई चाहिँ ज्यादा असर पार्दछन्। त्यसले गर्दा यी व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सावधानी अपनाउनुपर्छ। यसको जस्तै आँखा पाकेको तपाईँको कम्तीमा 5 दिन नभएदेखि 2 हप्तासम्म पनि आँखा रातै रहन्छ भन्छन् हाम्रा आँखा विशेषज्ञहरू। र यसमा चाहिँ अब मनतातो चिजहरू ज्यादा खाने र रुगाखोकी छ भनेदेखि रुगाखोकीमा अलिक घरैको मनतातो चिज खाने, ज्वरो आएको छ, जिउ दुखेको छ भने पारासिटामल सिटामल हाम्रो छ त्यो खाने र एन्टिबायोटिकको रोल खासै हुँदैन। तर बाल बालिकालाई सास फेर्न गाह्रो भयो, चाँडो चाँडो सास फेर्न थाल्यो, कोखा हान्यो, 5-6 दिनसम्म पनि ज्यादा ज्वरो आयो भने चाहिँ स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्थामा गएर देखाउनु उत्तम हुन्छ।
मौसमी रुगाखोकी अथवा ज्वरो भन्दा चाहिँ यो अलिकति लामो हुन्छ भनेर बुझ्नु पर्यो।
हो, अलिकति लामो हुन्छ। जस्तै आँखा पाकेको पनि कहिलेकाहीँ 2 हप्तासम्म पनि रहन सक्छ भन्छ। धेरै दिनसम्म ठिक भएन भनेदेखि आँखाको डाक्टरलाई देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ त्यो आँखामा असर परेर आँखाको जुन तपाईँको ज्योति हो त्यो कम हुन सक्छ। अनि आँखाहरूलाई मार्नु हुँदैन, किन त्यसो गर्दाखेरि हाम्रो रोगहरू त्यसमा गएर झन् आँखा खराब हुन सक्छ, रोग सर्न पनि सक्छ।
बाल रोग विशेषज्ञ डाक्टर गणेश राई साथी विनिता दाहालसँग कुरा गर्दै। साझा पखमा नेपाल बाहिरको एउटा विषय। फिलिपिन्सको दक्षिणी भेगमा शक्तिशाली भूकम्प गएपछि त्यहाँ ठूलो क्षति पुगेको अनुमान गरिएको छ। त्यहाँका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले भूकम्पबाट प्रभावित प्रान्तमा उद्धार टोली पठाउन निर्देशन दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सुवेक्षा राउतबाट।
अब्रा प्रान्त स्थित धेरै जनसंख्या भएको लुजोन टापुमा केन्द्रबिन्दु बनाएर स्थानीय समय अनुसार बिहान 8 बजेपछि आएको भूकम्पले भवनहरू भत्किएको र ठाउँ ठाउँमा पहिरो गएको बताइएको छ। उक्त भूकम्प 7.1 म्याग्निट्युडको भएको बताइएको छ। भूकम्पको धक्का 300 किलोमिटर दक्षिणमा अवस्थित राजधानी मनिलासम्म महसुस भएको विवरणहरू आएका छन्। भूकम्पपछि संसद भवनबाट केही व्यक्तिहरूलाई उद्धार गरिएको छ। राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले भूकम्पबाट प्रभावित प्रान्तमा उद्धार टोली पठाउन निर्देशन दिएका छन्। भूकम्पपछि राष्ट्रपतिले देशको विपद व्यवस्थापन गर्ने प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। उनले भविष्यमा हुने विपत्तिहरूको प्रभाव घटाउन एउटा विशिष्ट निकाय गठन गर्ने आफ्नो इच्छा व्यक्त गरेका छन्। अहिलेसम्म भूकम्पमा परेर 4 जनाको मृत्यु भएको विवरण आएको छ। सरकारी अधिकारीहरूका अनुसार देशका थुप्रै सड़क र भवनहरू ध्वस्त भएका छन्।
अब आजको अन्तिम विषय। विक्रमसम्म 2077 सालको मङ्सिरमा शिलान्यास भएका देशभरिका स्थानीय तहका करिब 400 अस्पतालमध्ये 20% मात्र निर्माण कार्य अघि बढाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कतिपय स्थानमा जग्गा प्राप्तिमा समस्या देखिएको छ भने कतिपय अस्पतालले निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन नै तयार पार्न सकेका छैनन्। झापाबाट उमाकान्त खनालको रिपोर्ट।
2077 साल मंगिर महिनामा एकैपटक 309वटा स्थानीय तहका अस्पताल शिलान्यास भएका थिए। त्यसपछि क्रमशः करिब 400वटा स्थानीय तहमा 5 देखि 15 शैय्याका अस्पताल निर्माणका लागि शिलान्यास भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अहिले 73वटा अस्पतालका लागि मात्र बजेट निकासा भएर निर्माणको काम भइरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए।
अहिले क्लोजिङ भएको आर्थिक वर्ष भनेको 78-79 को आर्थिक वर्षमा हामीले हेऱ्यौँ भने प्रक्रियामा आएको 259वटा स्थानीय तहको लागि योजना बनाइएको थियो। त्यसमध्ये प्रक्रियामा आएका सबै प्रदेशबाट गरेर 160वटा, जसमध्ये विस्तृत परियोजना बनिसकेको संख्या 122 र त्यसमध्ये 73वटामा बजेट निकासा भएर कामहरू अगाडि बढेको अवस्था छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अधिकांश स्थानीय तहमा अस्पताल निर्माणका लागि एकै दिन शिलान्यास गरिएका थिए। निर्माण भइसकेका अस्पतालहरूमा स्तरोन्नति तथा अस्पताल भवन नभएका स्थानीय तहमा नयाँ बनाउन शुरू गरिने भनेर काम थालिएको थियो। तर धेरै स्थानीय तहले अहिलेसम्म अस्पताल निर्माणको डीपीआर पनि नबनाएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। सबै प्रदेशबाट 160वटा स्थानीय तहका अस्पताल मात्र अहिलेसम्म प्रक्रियामा आए पनि कतिपय अस्पतालका निर्माण सुस्त गतिमा छ, जसमध्ये झापाको कचनकवल गाउँपालिकाको अस्पताल पनि एउटा हो। कचनकवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराई।
हस्पिटल चाहिँ ठेक्का लागेको छ। ठेक्का लागेर चाहिँ जगसग खन्ने काम भएको छ। ठेकेदारले अगाडि काम बढाउनु भएको छैन। अहिले अब यो बर्खा लागेर हो कि गाउँपालिकाले चाहिँ ठेक्का लगाएको छ।
जनसंख्या र आवश्यकताका आधारमा 5 देखि 15 शैय्यासम्मका अस्पताल निर्माणका लागि संघीय सरकारले सहयोग गरेको हो। अस्पतालको भौतिक संरचना बनाउन मात्र नभई जनशक्ति व्यवस्थापनका लागि दरबन्दी स्वीकृतिको चरणमा मन्त्रालय अगाडि बढेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीले जानकारी दिएका छन्। उमाकान्त खनाल, बीबीसी, झापा।
यसका साथै बिबिसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।